नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शीतलहर चल्दा कपिलवस्तु सहितका तराईका जिल्लाको जनजीवन प्रभावित, तातो झोलिलो पदार्थ पिउन चिकित्सकको सुझाव। मधुबन धामले पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान दिएको प्रदेश सांसद पन्थीको भनाई, धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षणलाई प्राथमिकता दिनुपर्नेमा जोड। दाङमा सवारी दुर्घटना बढ्न थालेपछि सवारी गति नियन्त्रण गर्न टाइम कार्ड लागू। टाइम कार्ड लागू भएपछि दुर्घटना न्यूनीकरण हुने अपेक्षा। चीनमा भूकम्प जाँदा मृतकको संख्या 95 पुग्यो, 130 घाइते। भूकम्पको धक्का नेपालमा समेत महसुस। र चिसो मौसमका कारण आर्मी र मणिमुकुन्द बीचको दोस्रो सेमी फाइनल खेल स्थगित।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। पुसको तेस्रो साता आएर शीतलहर चल्दा कपिलवस्तु सहित तराईका जिल्लाको जनजीवन प्रभावित बनेको छ। बढ्दो जाडोसँगै शीतलहर चल्दा तराईका कपिलवस्तु, रूपन्देही, नवलपरासी लगायतका जिल्लाको जनजीवन प्रभावित बनेको छ। जाडोयाम सुरु भएसँगै दैनिक जसो बढ्दै गएको चिसोबाट बच्न स्थानीयले चोकचोकमा आगो तापेर बसेका छन्। शीतलहरका कारण राजमार्ग र सहायक मार्ग बाक्लो हुस्सु लाग्दा सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने बाध्यता रहेको छ। शीतलहरसँगै चिसो बढ्दै जाँदा सबैभन्दा बढी सडकमा हिँडडुल गर्ने सर्वसाधारण गरिब विपन्नले कष्ट भोगेका छन्। जिल्ला स्थित विपद व्यवस्थापन समितिले जाडोबाट बचाउनका लागि स्थानीय तहलाई चोकचोकमा आगो बाल्न आग्रह गरेको छ। चिसो बढ्दै गएपछि स्वास्थ्य केन्द्रमा समेत महिला, बालबालिका, वृद्ध वृद्धामा रुगाखोकी, दम, निमोनिया लगायतका संक्रमण देखिन थालेकाले चिकित्सकले चिसोबाट बच्न घर बाहिर ननिस्कन अत्यावश्यक परे मात्र मास्क लगाएर हिँडडुल गर्न, तातो झोलिलो पदार्थ पिउन लगायतका सुझाव दिएका छन्। यता बाणगंगाको मुख्य बजार क्षेत्र 4 नम्बरमा अत्याधिक चिसो बढेपछि चोक चोकमा सर्वसाधारणहरू आगो तापेका छन्। पौषको तेस्रो साता मंगलबार बाक्लो हुस्सु, कुहिरो तथा शीतलहरले जनजीवन कष्टकर भएपछि स्थानीय चोक चोकमा आगो ताप्न थालेका छन्। श्री शान्तकुञ्ज मधुवन धामले धार्मिक चेतना फैलाउनका साथै पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान दिएको प्रदेश सांसद विष्णु पन्थीले बताउनु भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 स्थित श्री शान्तकुञ्ज मधुवन धामको चौथो वार्षिक साधारण सभा तथा तेस्रो नेतृत्व परिवर्तन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
श्री शान्तकुञ्ज मधुवन धामले धार्मिक चेतना फैलाउनुका साथै पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान दिएको प्रदेश सांसद विष्णु पन्थीले बताउनु भएको छ। साथै उहाँले धामलाई धार्मिक पर्यटन केन्द्रका रूपमा विकास गर्न सकिने बताउनुभयो। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 स्थित श्री शान्तकुञ्ज मधुवन धामको चौथो वार्षिक साधारण सभा तथा तेस्रो नेतृत्व परिवर्तन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस्ता स्थानहरूको विकासले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउन सक्ने विश्वास व्यक्त गर्दै प्रदेश सरकार यस प्रकारका धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धनमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। प्रदेश सांसद पन्थीले धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै जिल्लाका सबै धार्मिक स्थलहरू यहाँका गहना भएको बताउनुभयो।
जति बेला लुम्बिनी प्रदेश बन्यो र प्रदेशको राजधानीको नामाकरण र ठाउँ तोकिँदै थियो, त्यो बेलामा हामीले कपिलवस्तुलाई प्रस्ताव गरेका थियौँ। अब विभिन्न त्यो राजनीतिको चपेटमा आवश्यकताको भन्दा पनि राजनीतिक दाउपेचमा, बुटोल र दाङको दाउपेचमा भलमङमा गएर अड्क्यो। त्यति बेला मेरै प्रस्तावमा कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाउने भन्ने प्रस्ताव थियो, जसको लागि यही शान्ताकुञ्ज मधुवन धाम, कपिल धाम, पारी कैलाश आश्रम, लक्ष्मण घाट, हाम्रो तिलोराकोट, यिनै चिजहरूको विकासले नै सांस्कृतिक राजधानी हुन्थ्यो।
धामका संरक्षक चुडामणि अर्यालले धामको विकासका लागि सबैको सहयोग रहेको र आगामी दिनमा पनि एकताबद्ध भएर योगदान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा धामका अध्यक्ष कृष्णप्रसाद पौडेलले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै हालसम्म भएका गतिविधि, आर्थिक वर्ष 2081-82 का लागि तयार पारिएको नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। महासचिव मधु अर्यालले महासचिवको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने आर्थिक वर्ष 2079-80 र 2080-81 को आय व्यय विवरण कोषाध्यक्ष विष्णु अर्यालले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सब डिभिजन वन कार्यालय मोतीपुरका वरिष्ठ वन अधिकृत एजाज अन्सरीले मधुवन धाम धार्मिक वन रहेकाले यहाँको कानूनमा टेकेर मधुवन धामको विकासमा काम गर्ने बताउनुभयो। विपसना ध्यान केन्द्रका सचिव द्रोणराज सुवेदी, शिवपार्वती खानेपानी उपभोक्ता समूहका अध्यक्ष खिमलाल खरेल, नवप्रभात सामुदायिक वनका अध्यक्ष एवं धामका सल्लाहकार दिल्ली रेग्मी, मधुवन सामुदायिक वनका अध्यक्ष शान्त विक्रम पौडेल, लौगाई टोल विकास संस्थाका अध्यक्ष युवराज आचार्य लगायतले मधुवन धामको विकासका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। सबै वक्ताहरूले धार्मिक पर्यटनको माध्यमबाट धामलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको थियो। वक्ताहरूले मधुवन धामले पाएको ऐतिहासिक पहिचानलाई संरक्षण गर्दै यस क्षेत्रको समग्र विकास गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। कतिपय वक्ताहरूले मधुवन धाममा भएका अन्य विभिन्न संस्थाहरूको स्थापनाका कारण धामको महत्व ओझेलमा त पर्ने होइन भनेर चिन्ता पनि व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो भने धार्मिक, सांस्कृतिक र पर्यटन विकासका विविध आयामहरूको बारेमा बताइएको थियो। कार्यक्रममा धामका अध्यक्ष कृष्णप्रसाद पौडेलको अध्यक्षता, उपाध्यक्ष चक्रबहादुर भण्डारीको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन महासचिव मधु अर्यालले गर्नुभएको थियो।
दाङमा सवारी दुर्घटना बढ्न थालेपछि सवारी गति नियन्त्रण गर्न टाइम कार्ड लागू गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुबाङ नर्ती सडक खण्डको 15 किलोमिटर दूरीमा टाइम कार्ड लागू गरिएको हो। 3 महिनाको अवधिसम्म परीक्षणको रूपमा टाइम कार्ड लागू भएपछि दुर्घटना न्यूनीकरण हुने अपेक्षा गरिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
पछिल्लो समय रात्रि समयमा सवारी दुर्घटना बढ्न थालेपछि दाङ जिल्लामा सुरक्षा निकायले टाइम कार्ड लागू गरेको छ। जिल्ला सुरक्षा समितिले निर्णय गरेर पूर्व पश्चिम राजमार्ग अन्तर्गत भालुबाङ नर्तीसम्मको दूरीमा टाइम कार्ड लागू गरिएको हो। यसरी टाइम कार्ड लागू गरिएपछि दुर्घटना न्यूनीकरण हुने अपेक्षा गरिएको छ। सवारी साधनको चाप बढ्दै जानु र तीव्र गतिमा सवारी गुडाउँदा दुर्घटना बढेको निष्कर्षका साथ यो अभियान चलाइएको हो। नेपाल प्रहरी र ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न यस खाले अभ्यासलाई कार्यान्वयनमा ल्याएका हुन्। टाइम कार्ड लागू भएपछि दुर्घटना नभएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रकाश भूषालले बताउनुभयो।
पछिल्लो समय यो दुर्घटना न्यूनीकरणको लागि यो टाइम कार्ड सुरु गरिसके पछाडि कुनै पनि दुर्घटना चाहिँ अहिलेसम्म भएको छैन। त्यो हिसाबले चाहिँ एकदमै प्रभावकारी भएको छ भन्न सकिन्छ। 40 किलोमिटर प्रति घन्टाको गतिले चाहिँ अब सवारी साधनहरू बाटोमा कुदेको अवस्थामा दुर्घटना चाहिँ कम हुने, दुर्घटना चाहिँ नहुने, अर्थात् गाडी चाहिँ रोक्न सक्ने, ब्रेक लगाएर रोक्न सक्ने गतिलाई चाहिँ मध्यनजर गरेर यो 15 किलोमिटर चाहिँ 25 मिनट लगाएर पार गर्ने भनेर नर्तीदेखि भालबङसम्मको चाहिँ क्षेत्र त्यसरी तोकिएको।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ देउखुरीको भालुबाङ नर्तीसम्म 15 किलोमिटरको दूरीलाई 25 मिनटमा पार गर्ने गरी हरेक दिन बेलुका 4 बजेदेखि राति 8 बजेसम्म टाइम कार्ड लागू गरिएको छ। टाइम कार्ड लागू भएपछि सवारी साधनका चालक तथा यात्रुहरूले समेत सकारात्मक प्रतिक्रिया दिएका छन्। सवारी दुर्घटना न्यूनीकरण गर्न थालिएको यस खाले अभियानलाई जनमानसमा पुर्याउन, लापरवाही हुनबाट जोगाउन र ट्राफिक नियमको अनिवार्य पालनामा ध्यान दिनुपर्नेमा जोड दिएको हो।
हजुर, एकदम धेरै सम्भावना चाहिँ यो हाइवेमा चाहिँ एकदम टाइम कार्ड भएको चाहिँ एकदम राम्रो छ सर, होइन? किन भन्दाखेरि यो जस्तो कि एकदम ओभर स्पिड छ यो बाटोमा, एक्सिडेन्ट धेरै हुन्छ कि यो बाटोमा। त्यो भएर चाहिँ टाइम कार्ड भयो भने समयमा जान्छ होइन गाडी, त्यसको लागि चाहिँ एकदम टाइम कार्ड चाहिँ बेस्ट।
तर पर्मानेन्ट सोल्युसन त आफ्नो हाम्रो चाहिँ बाटोको चाहिँ संरचना सुधार, बाटो चाहिँ विस्तार यही नै हुनसक्छ। यो कालान्तरदेखि यो हामीले सुन्दै आएको 4 लाइनको बाटो भन्न लागेको 10 वर्ष हुन लागिसक्यो। यस्ता विविध कुराहरूमा ध्यान नदिएर हामी टाइम कार्डमा मात्रै सीमित नरहौँ, चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्।
सवारी साधनको चापको आधारमा सडकको अवस्था समेत सुधार गर्दै फराकिलो बनाउने बारेमा समेत जनस्तरबाट सुझावहरू प्राप्त भएका छन्। सडक दुर्घटना कम गर्न ट्राफिक नियमको परिचालन गराउन टाइम कार्ड सहित सडकको भौतिक पक्ष पनि सुधार गर्न जरुरी रहेको छ। तसर्थ दुर्घटना कम गर्न टाइम कार्ड सँगै सडक फराकिलो बनाउँदै नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर थप योजना बनाउनु पर्ने आवश्यक रहेको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट। भूकम्पका कारण सोलुखुम्बुमा सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालयको भवनसहित आधा दर्जन घरमा क्षति पुगेको छ। खुम्बु पासाङलामो गाउँपालिका 5 थामेमा रहेको भवन चिरा परेको जानकारी प्राप्त भएको छ। प्रमुख जिल्लाधिकारी मनोज कुमार घिमिरेले भूकम्पले निकुञ्जको भवनमा क्षति पुर्याएको पुष्टि गर्दै अन्य सम्भावित जोखिमको अनुगमन भइरहेको बताउनुभयो। चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी निधन हुनेको संख्या यो समाचार तयार पार्दासम्म 95 पुगेको छ। साथै 130 जना घाइते भएका छन्। मंगलबार बिहान चीनको सिजाङमा 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। मंगलबार बेजिङ समय बिहान 9:05 सिजाङ स्वायत्त क्षेत्रको सिगाजे सहरको डिङ्गी काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पमा परी मंगलबार दिउँसोसम्म 53 जनाको मृत्यु भएको पुष्टि भएको छ। भूकम्पको धक्का नेपालसम्म महसुस गरिएको थियो। चीनको शासित क्षेत्र तिब्बतमा मंगलबार बिहान गएको 7 रेक्टर स्केलको भूकम्पका कारण अहिलेसम्म नेपालमा 13 जना घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले अहिलेसम्म 13 जना घाइते भएका र 2 घर पूर्ण, 1 आंशिक र 11 घरमा सामान्य क्षति भएको जानकारी दिनुभयो। प्रहरीले भूकम्पका कारण काठमाडौँमा 1, 12मा 11 र काभ्रेमा 1 जना घाइते भएको जानकारी गराएको हो। उहाँका अनुसार विवरण भने आउने क्रम जारी नै छ। यता ओखलढुङ्गा 1 घर पूर्ण र 2 घरमा सामान्य तथा सङ्खुवासभामा 1 घरमा सामान्य क्षति भएको छ। अमेरिकामा बर्ड फ्लूबाट पहिलो व्यक्तिको ज्यान गएको छ। अमेरिकी राज्य लुइसियानाका एक जना बिरामी बर्ड फ्लूको H5N1बाट ज्यान गुमाउने पहिलो व्यक्ति रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लुइसियाना स्वास्थ्य विभागले बिरामीको उमेर 65 वर्ष रहेको जनाएको छ। मृतक व्यक्ति जङ्गली चरासँग घुलमिल भइरहने हुँदा उनलाई बर्ड फ्लू लागेको खबरमा उल्लेख गरिएको छ। विभागले अरू कुनै व्यक्तिमा यस्तो संक्रमण नदेखिएको जनाएको छ। र इन्डो नेपाल रनिङ सिल्ड भलिबलको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र मणिमुकुन्द भलिबल क्लब बीचको खेल स्थगित भएको छ। पहिलो सेट चलिरहँदा दुवै टोलीले 2-2 अङ्क जोडेको अवस्थामा चिसो मौसमका कारण खेलाउन नसकिने भन्दै आयोजकले खेल स्थगित गरेका हुन्। स्थगित भएको खेल बुधबार हुनेछ। आर्मी समूह बी को विजेता र मणिमुकुन्द समूह ए को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यसअघि मंगलबार भएको पहिलो सेमी फाइनलमा भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई हराउँदै Nepal police club Indo Nepal running shield भलिबलको फाइनलमा पुगेको छ। बुटोलको रामनगर खेल मैदानमा मंगलबार भएको पहिलो सेमी फाइनलमा पुलिसले गुजरातलाई 3-1 को सेटमा हरायो। प्रतियोगिताको फाइनल खेल बुधबार हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शीतलहर चल्दा कपिलवस्तु सहितका तराईका जिल्लाको जनजीवन प्रभावित, तातो झोलिलो पदार्थ पिउन चिकित्सकको सुझाव। मधुबन धामले पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान दिएको प्रदेश सांसद पन्थीको भनाई, धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षणलाई प्राथमिकता दिनुपर्नेमा जोड। दाङमा सवारी दुर्घटना बढ्न थालेपछि सवारी गति नियन्त्रण गर्न टाइम कार्ड लागू। टाइम कार्ड लागू भएपछि दुर्घटना न्यूनीकरण हुने अपेक्षा। चीनमा भूकम्प जाँदा मृतकको संख्या 95 पुग्यो, 130 घाइते। भूकम्पको धक्का नेपालमा समेत महसुस। र चिसो मौसमका कारण आर्मी र मणिमुकुन्द बीचको दोस्रो सेमी फाइनल खेल स्थगित। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।